सबैजनालाई जय मसीह। एकजना लङ्गाडो निको पारिएको। पत्रुस र यूहन्ना प्रार्थनाका लागि मन्दिर जाँदै थिए। सुन्दर ढोकामा जन्मैदेखि लङ्गडा एक मानिस भिख माग्दै बस्ने गर्थ्यो। उसले पत्रुस र यूहन्नालाई पनि भिख माग्यो। तर पत्रुसले भन्यो, सुनचाँदी मसित छैन, तर नासरतका येशू ख्रीष्टको नाउँमा हिँड भनेर उसको हात समात्दा तुरुन्तै उसका खुट्टा बलियो भए। ऊ उठ्यो, हिँड्यो, उफ्रियो र परमेश्वरको स्तुति गर्दै मन्दिरमा पस्यो। सबै मानिसले देखेर अचम्म माने, किनकि उसलाई उनीहरू भिख माग्ने त्यही लङ्गडा मानिस भनेर चिन्दथे। मुख्य सन्देशहरू। 1. विश्वास र शक्ति येशूको नाममा हुन्छ। पत्रुसले नासरतका येशू ख्रीष्टको नाउँमा हिँड भनी चमत्कार गरे। हामीले पनि येशूको नाममा विश्वास राख्दा परमेश्वरको शक्ति अनुभव गर्न सक्छौं। 2. परमेश्वरले सबैको जीवन परिवर्तन गर्न सक्नुहुन्छ। जन्मदेखि अपाङ्ग मानिसका खुट्टा तत्काल बलियो भए। परमेश्वरको उपस्थितिले मानिसको जीवनमा नयाँ दिशा ल्याउँछ। अन्त्यमा तपाईलाई यो बाइबलमा कहाँ प्रस्तुत गरिएको छ भनेर थाहा छ भने कमेन्ट गर्न र कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न, साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन अन गर्न नभुल्नुहोला है त। जय मसीह।